एउटा साथी ढलिसकेपछि मलाई मेरा घर परिवार बच्चा बा आमा सम्झिँदो रहेछ, त्यो मेरो साथी सम्झिँदो रहेछ। त्यो कारणले त्यो साथीले छोडेको बन्दुक उठाएर फेरि दुश्मनलाई भन्न दुश्मनसँग लडाइँ लडिन्छ, त्यो लडियो। समृद्धको आन्दोलन अगाडि लाने भनेको भाषणबाट होइन कामबाट हो भन्ने हिसाबले मैले फुल खेती सुरुवात गरेँ। मैले
आज ट्र्याक्टरको ह्यान्डल समात्दै गरेका यी हातहरू कुनै दिन बन्दुकको ट्रिगर दबाएर बित्थ्यो। बालकृष्ण चौलागाई हुन् यिनी। सिन्धुपाल्चोकमा जन्मेका बालकृष्ण स्कुली शिक्षा पुरा गरेपछि बाँच्ने आधारको खोजीमा उनी काठमाडौँतिर लागे।
काठमाडौँ जाँदा मसँग 100 रुपियाँ थियो, त्यो बेला सादा यातायात चल्थ्यो बाई रोडको बाटो, र मैले 50 रुपियाँमा काठमाडौँ गयो। 50 रुपियाँ भने खाजा खाँदा त्यसमा 25 रुपियाँ बाँकी थियो। 3 दिन मैले 1 पाउन्ड पाउरोटीमा मैले काठमाडौँमा गुजारेको छु। हुन त मेरो नातदार धेरै हुनुहुन्छ काठमाडौँ, तर इख लाग्दो रहेछ, किनभने म बेरोजगारी थिएँ, मलाई रोजगारका निम्ति कसैले हेरेनन्। नहेरिसकेपछि मैले बाँच्ने आधार खोज्दाखेरि मैले एउटा होजियारी भेटेँ, मारवाडीको होजियारी भेटेँ, जय माता दी होजियारी। र त्यहाँ 1 वर्ष पालेको काम गरेँ। बेलुका चाहिँ भित्रको त्यो फ्ल्याट मसिन भन्छ, यो स्वेटरहरू तपाईँलाई भन्न बच्चाको स्वेटरहरू बन्ने त्यो फ्ल्याट मसिन चाहिँ सिक्न थालेँ। दिनभरि गेटा बस्थेँ। 1 वर्ष काम सिकिसकेपछि म भन्न मास्टर बन्न लायक बनेछु र त्यहाँबाट होजियारीको काम गर्दै गइयो। अनि पार्टीसँग पनि जोड्दै गइयो। भक्तबहादुर श्रेष्ठको वरिपरि रह्यौँ, असारे काका इन्चार्ज हुनुहुन्थ्यो, स्वास्थ्य कमिटी बन्यो। त्यो स्वास्थ्य कमिटीमा रहँदै र कमाएको पैसोमा आधी पैसो चाहिँ हामीले पार्टीलाई खर्च गर्थ्यौँ।
द्वन्द्व बढ्दै गएपछि पार्टीले पूर्णकालीन कार्यकर्ता बनायो र भूमिगत भए उनी। माओवादी जनसेना भएपछि उनको हातमा परेको बन्दुकको यही ट्र्याक्टरको आवाज जस्तै एक नास 10 वर्ष ट्रिगर थिचेर बित्यो।
म अब सेनामा जान्छु भन्ने भयो र यहाँबाट मलाई दोलखा पठाइयो। दोलखा जाँदा जाँदै म भन्न त्यो बेलाको कम्पनी सहकमिसारमा गएँ। सहकमिसार हुँदै अनि लड्दै धेरै मोर्चाहरू लडियो र अन्तिमको मोर्चा भनेको चौतारा मोर्चा थियो। चौतारा मोर्चा लड्दै अनि त्यसपछि शान्ति प्रक्रिया भयो। शान्ति प्रक्रिया भइसकेपछि म आएर भनौँ तपाईँलाई क्यान्टोनमेन्टमा 1 वर्ष, लगभग एक वर्ष बसियो।
शान्ति वार्तापछि उनी शक्तिखोरमा क्यान्टोनमेन्टमा बसे। क्यान्टोनमेन्टबाट निस्किएपछि बालकृष्ण सर्वसाधारण जीवनमा फर्किए। हेटौँडा नजिकै पर्ने चौघडाको भित्ता हो यो, जहाँ उनी ट्र्याक्टरले जमिन जोत्दैछन्। समाजसँग नाता टुटेको 12 वर्ष बितिसकेको थियो। 2 वर्षअघि बालकृष्णले बजार अध्ययन गरे। बजारमा फूल निकै महँगोमा बिक्री भएको जस्तो लाग्यो।
अब केही गर्नुपर्छ भन्ने सोचेँ। अनि धेरै हेर्दाखेरि हामीले बाहिरतिर भन्न उम्मेदवार घुमाउँदाखेरि खादाहरूको धेरै प्रयोग भयो। अनि यसो सोचेँ, इन्डियाबाट फुल धेरै आउँछ, नेपालमा फुल त भन्न उत्पादन भएको छ भन्छन्, तर काहीँ पनि त्यस्तो देखिँदैन। भनेपछि अब चाहिँ सयपत्री पैसो उड्या छ, उड्या पैसोलाई कसरी समाउने? समृद्ध त्यहाँ हो। अनि म आफू समृद्ध भयो भने मैले अरूलाई पनि सिकाउने कुरो हो। अब समृद्ध हुने भनेको, समृद्धको आन्दोलन अगाडि लाने भनेको भाषणबाट होइन कामबाट हो भन्ने हिसाबले मैले फुल खेती सुरुवात गरेँ। मैले
एग्रोभेटबाट फूलको बिउ ल्याएर बारीमा छरिदिए। 2-3 कट्ठामा लगाएको फूलबाट पहिलो पटक नै 2-3 लाख कमाई भयो।
5-7 वर्ष अगाडिदेखि नै मैले एउटा जग्गा भाडामा लिएर घाँस काट्ने गर्थेँ, किनभने त्यो ठाउँ बाँदर लाग्ने थियो। मेरो भित्तो होइन, अहिले पनि त्यहाँ बाँदर लाग्छ, बाँदर लाग्ने थियो। केही मकै, कोदो, भटमास या केही पनि फलाउन पाउँदैन थिएँ, बाँदरले सब खाइदिन्थ्यो। र मैले घाँस काट्ने गरेको थिएँ, गाई पाल्ने गरेको थिएँ, बाख्रा पाल्ने गरेको थिएँ। अनि मेरो त्यो सोच भएपछि म फुल रोप्छु, बाँदरले के गर्छ त्यो पनि एउटा टेस्ट भयो, म अब फुल रोप्छु र फुल बेच्छु म भनेर लाग्यो। लगभग 6 कट्ठा जमिनमा मैले फुल रोपेँ। मेरो सरदर 30 देखि 40 हजार खर्च भयो र मैले कमाउन 2.5 लाख रुपियाँ कमाइछु।
बालकृष्णले यसलाई ठूलो स्केलमा उत्पादन गर्ने सोच बनाए। तुरुन्तै उनले 2 बिघा जमिन भाडामा लिए। त्यसलाई विभिन्न प्लट बनाएर वर्षभरि फूल निकाल्न उनी कसिएका छन्।
त्यति हुँदाहुँदै मलाई अझ उत्साह बढ्यो। उत्साह बढेपछि मैले हेटौँडा 17 को चुच्चेखोला भन्ने ठाउँ, चुच्चेखोला र गैरी गाउँ अहिले हामी जहाँ बसिरहेछौँ यो ठाउँमा 29 कट्ठा जग्गा भाडामा लिएँ मैले। यहाँको होइन जो जग्गा धनी हुनुहुन्थ्यो, तपाईँ फुल खेती गर्नुहुन्छ भने त म तपाईँलाई जग्गा दिन्छु, ल कति वर्ष चाहिन्छ लिनुहोस् भन्नुभयो। मैले बर्खे फुल त निकालेँ, अब मैले 365 दिन नै फुल सयपत्री फुल फुलाउन सक्छु कि सक्दिनँ त? मलाई च्यालेन्ज थियो। मैले कुनै ट्रेनिङ गरेको थिइनँ, मलाई राज्यको तर्फबाट ट्रेनिङ दिएको पनि थिएन, लिएको पनि थिएन। मैले जब हिउँदे बाली गर्नुपर्छ, लगाउनुपर्छ फुलकै भनिसकेपछि अनि मैले युट्युबहरू कहाँ कहाँ के के पाइन्छ सामाजिक सञ्जाललाई प्रयोग गरेँ। त्यो हेर्दै गएँ, हेर्दै गएपछि त्यो अनुसार गर्दै गएँ। भारतको कलकत्ताको पनि मेदिनीपुर भन्ने ठाउँमा फुलखेती त्यहाँ छ, त्यहाँको इन्डियन फुल यहाँ आउँछ भन्ने मलाई थियो। अनि म त्यहाँ गएँ। त्यहाँ गएर 7 दिन किसान कहाँ बसेँ। अनि किसान कहाँ फुल रोप्ने, गोड्ने, माला उन्ने, फुल टिप्ने सबै काम गरियो। त्यो गरेपछि अब म केही गर्न सक्छु भन्ने मलाई आत्मविश्वास भयो।
यो प्लटमा करिब 6000 बिरुवा छन्। एउटा बिरुवाबाट 2वटा मालालाई पुग्ने फूल उत्पादन हुन्छ। बालकृष्ण सरदर 70 रुपैयाँमा माला बेच्छन्। उनले उत्पादन गरेको फूलबाट 12,000 माला तयार पार्न सकिन्छ। यसरी हिसाब गर्दा बालकृष्णको यस प्लटमा 6 देखि 7 लाख कमाई हुन्छ।
अहिलेसम्म मैले खुद्रामा दिँदाखेरि 75-80, लगभग यो 75-80 यो अहिले सिजन हो, यो बेला चाहिँ 70देखि होइन 75सम्म दिएको छु मैले। र अफ सिजनमा चाहिँ अब जस्तो तपाईँलाई पुस माघदेखि उता चाहिँ फुल हुँदैनन्। अब जहाँ बजारमा आउने सामान कम हुन्छ, माग बढी हुन्छ भने स्वतः भन्न भाउ बढ्छ, उत्पादन कम छ। त्यो बेला चाहिँ म 80देखि 100सम्म बेच्छु। र यो खुद्राका सन्दर्भमा मैले अहिलेसम्म भन्न डक्कै भन्न होलसेलमा दिया छैन।
उनको फूल खेती देखेर प्रदेश नम्बर 3 सरकारले पनि उनलाई सहयोग गरेको छ। उनले कन्दमूल तरकारी केन्द्र सिन्धुलीको सहयोगमा एउटा ठूलो ग्रीन हाउस निर्माण गरेका छन्। हाल यस ग्रीन हाउसमा गोलभेडा लगाएका छन्। लडाकुबाट कृषि अभियन्ता बनेका बालकृष्णलाई सरकारदेखि छरछिमेकी सबैले सहयोग गरेका छन्। हेटौडा उपमहानगरपालिकाले जोत्नका लागि ट्र्याक्टर प्रदान गरेको छ। उनी नियमित सरकारी निकायहरूमा सम्पर्क राख्छन्। तालिम, गोष्ठी, संवाद, भ्रमण लगायतका दक्षता अभिवृद्धिमा भाग लिन्छन्।
राज्यतर्फबाट पनि त भन्न अझ बढाउन चाहन्छ भने केही हामी गरिदिन्छौँ भन्ने कुरो आश्वासन आयो। त्यो आइसकेपछि मलाई अझ ऊर्जा थपियो, किन भन्दा मैले फुलखेती गरिरहेको थिएँ अनि यो चक्रिय बालीमा जानुपर्छ भन्ने हिसाबले अलिक उत्साह पनि भयो। र फुलखेती त मेरो निरन्तर छँदैछ र परदेशबाट ग्रिन हाउस दिने भन्ने भइसकेपछि ल ठिक छ, त्यो ग्रिन हाउस तरकारी पनि जान्छु म भनेर कन्दमूल बागवानी सिन्धुलीले 9,52,000 रुपियाँ दियो र मैले 6,23,950 रुपियाँ समथिङ हालेर मैले एउटा भन 2 कट्ठामा ग्रिन हाउस बनाएँ।
उनले भर्खरै नयाँ फूल पनि रोपेका छन् भने अर्को लटका लागि जमिन तयार गर्दैछन्।
अरू जिल्लामा पठाउने भन्दा पनि मैले हेटौँडालाई परिपूर्ति कसरी पर्याप्त गर्न सकिन्छ भन्ने हिसाबले सोच्यौँ र यस वर्ष हेटौँडामा इन्डियन माला बिक्री भएनन्। एउटा कुरो किसानले पनि उब्जाउनु भयो, तर किसानले हिजोकै परम्परामा जो फुल उत्पादन गर्नुभयो त्यसलाई अब परिवर्तन गर्नुपर्छ भन्न लागिया छ।
हाल बालकृष्ण मकवानपुर जिल्लाभर फूल खेती विस्तार गर्ने अभियानमा जुटेका छन्।
अरू किसानहरूलाई पनि तपाईँहरू व्यावसायिक फुल खेतीमा लाग्नुहोस् भनियो र त्यति गर्दाखेरि पुष्प प्रवर्धन कार्यक्रम अन्तर्गत चितवन ज्ञान केन्द्रबाट पुष्प खेती होइन, मैले अहिले पुष्प प्रवर्धनको लागि भनेर 2 लाख रुपियाँ दिनुभयो। अनि मैले सट्ट सोचेँ त्यो पैसो मल बिउमा ल्याएर खर्च गर्नुभन्दा म किसानहरूले उठाएको उब्जाउ गरेको र मैले उब्जाउ गरेको फुललाई स्टोरेज कसरी गर्न सकिन्छ भन्ने सोचियो। फुल उत्पादन गर्नु मात्रै ठिक होइन, त्यसलाई बजारीकरण र सेभ कसरी अलि दिनसम्म स्टोरेज गर्न सकिन्छ भन्ने हिसाबले एउटा कोल्ड चेम्बरको रूपमा भन्न मैले 2 लाख पाएँ। मैले 90,000 मैले खर्च गरेर एउटा कोल्ड चेम्बर पनि बनाएर अझ मलाई अझ बढाउनु पर्छ भन्ने लागिसकेपछि मैले अब कामदार राख्ने, त कामदार त छन् मसँग, फेरि मलाई चाहिँदाखेरि बोलाउने, उहाँहरूलाई खाना बस्न दिने, अनि नचाहिँदाखेरि म आफैले भ्याउने पार्ट टाइमर जस्तो गरिरहेको थिएँ। अब मलाई रेगुलर चाहिने हिसाबले म तयारी गर्दैछु।
राजनीतिमा लागेका मानिसको अयासी जीवनशैलीबाट भने उनी वाक्क छन्। छानबिन हुनुपर्ने उनको जिकिर छ। दुई छोरा र एक छोरीका बाबु चौलागाईका जेठी छोरीको विवाह भइसकेको छ भने ठूलो छोराले स्नातक गरिसकेका छन् र सानो छोरो पनि स्नातक अध्ययनरत छ। 20-30 हजार कमाउन खासै ठूलो लगानी नलाग्ने उनको अनुभव छ।